नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। कतिपयलाई डर पनि लागिरहेको छ, कतिपयलाई खुसी छ, कतिपयलाई हर्ष छ भनेदेखि कतिपयलाई दुःख पनि छ। किन भन्नुहुन्छ भने यत्रो एक क्लासदेखि कक्षा 10 सम्म पढेर आइयो, फेरि कक्षा 10मा गएर एनजी लाग्यो भनेदेखि कक्षा 11 12मा सोचेको जस्तो सब्जेक्ट पढ्न नपाइने हो कि, फेरि दोहोऱ्याएर दिनुपर्ने हो कि, धेरैलाई कति धेरै गाह्रो भइरहेको होला। केही पनि टेन्सन गर्नु पर्दैन। तपाईँले जस्तो प्रकृतिको मेहनत गर्नुभएको छ त्यस्तो प्रकृतिको फल अवश्य पाउनुहुन्छ। अब हामीले गहुँ रोपेर धान खोज्ने कुरा भएन, मकै रोपेर कोदो खोज्न थाल्यौँ भने हाम्रो मूर्खता हुन्छ। त्यही भएर जुन बेलामा हामीले मेहनत गर्नुपर्ने थियो, जुन बेलामा पढ्नुपर्ने थियो, त्यो बेलामा पढेनौँ र यदि इनकेस हामीलाई एनजी आइहालेछ भने पनि हामीले कहिले पनि गलत कदम चाहिँ उठाउनु हुनेवाला छैन भन्ने मलाई आशा लागेको छ। किनभने त्यो कदमले हाम्रो लाइफलाई नै स्टप गर्न सक्छ। त्यो भएको कारणले गर्दा एनजी लागिहालेछ भने पनि हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो मेहनत पुगेको छैन, अलिकति मेहनत गऱ्यौँ भने अझै राम्रो हुन्छ भनेर चाहिँ त्यो हाम्रो लागि एउटा के हो भन्दाखेरि साइन अथवा सिम्बल हो भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। राष्ट्रिय परीक्षा बोर्ड अथवा परीक्षा नियन्त्रण कार्यालय माध्यमिक परीक्षा एसीई को नतिजा भोलि अथवा भनौँ पर्सिसम्ममा, र भोलि र पर्सिमा भएन भनेदेखि यो विकसम्ममा चाहिँ तपाईँहरूको नतिजा प्रकाशित हुनेछ। र तपाईँहरूको आज यो नोटिस प्रकाशित भयो भनिसके पछाडि पक्कै पनि अब तपाईँहरूको नतिजा चाँडोभन्दा चाँडो प्रकाशित हुनेवाला छ। र तपाईँले आफ्नो नतिजा घरमै बसेर कसरी हेर्न सक्नुहुन्छ, के कस्तो समस्याहरू आउन सक्छ, किनभने त्यो टाइममा वेबसाइट लोडिङ नहुने, तपाईँहरूलाई नतिजा हेर्न नआउने, कतिपयले चाहिँ गलत सिम्बल नम्बर हालेर मिस्टेक देखाइरहेको, इन्भ्यालिड डेट अफ बर्थहरू त्यस्तो धेरै देखाउँछ र त्यो समस्याको समाधान चाहिँ ओन्लीले गरिदिन्छ। त्यही भएर हाम्रो वेबसाइट nagendradhimal.com.np result आइसके पछाडि nagendradhimal.com.np visit गर्ने र त्यहाँनिर हामीले तपाईँलाई इन्स्ट्रक्सन दिएको हुन्छौँ, त्यही अनुसारले ट्याक्कसँगले रिजल्ट चेक गर्ने। nagendradhimal.com.np वेबसाइटबाट फास्टिङ लोड हुन्छ, त्यही भएर टेन्सन चाहिँ केही पनि गर्नु पर्दैन है। र अब जाउँ यो कन्टेन्टतिर, कसरी हामीले नतिजा हेर्न सकिन्छ भन्ने कुरा है। टेन्सन गर्नु पर्दैन, तपाईँले सिम्बल नम्बरहरू र डेट अफ बर्थ टक्कसँगले राख्ने, त्यस पछाडि हेर्ने। अब त्यो हेर्ने वेहरू पनि छन्, हामी आइसके पछाडि लाइभ पनि आउनेछौँ, त्यही भएर टेन्सन चाहिँ केही पनि गर्नु पर्दैन। माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना भन्छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्ने देहाय बमोजिमको संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसई 2081 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धित सबैको लागि यो सूचना सूचित गरिन्छ भन्छ। एसएमएसबाट हेर्नको लागि नेपाल टेलिकम, जानकारी टेक्नोलोजी प्रणाली, आकाश टेक प्रणाली, स्विफ्ट टेक्नोलोजी प्रणाली र अल स्टार IT solution प्रणालीलाई दिएको छ। सेवाको विवरण भनेको मतलब SMS, US तपाईँको चाहिँ USSD र आइबिआरबाट हेर्न सक्नुहुन्छ 1600 प्रयोग गरेर, र 3501मा म्यासेज गरेर पनि हेर्न सक्नुहुन्छ 3103मा। अनि त्यस पछाडि तपाईँको चाहिँ 34455मा तपाईँले डायल गरेर पनि म्यासेज गरेर आफ्नो सिम्बल नम्बर स्पेस दिएर पनि गर्न सक्नुहुन्छ। 34949मा पनि तपाईँले पहिला आफ्नो सिम्बल नम्बर टाइप गर्नु पर्यो, एक स्पेस दिएपछि तपाईँको चाहिँ एसई भन्ने, अनि त्यस पछाडि आफ्नो सिम्बल नम्बर टाइप गरेर यसमा पठाउने। वेबसाइटमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय SE www.se.gov.np, त्यो टाइममा एकदम धेरै लोडिङ हुन्छ। अनि अर्को राष्ट्रिय परीक्षा बोर्ड सानेठिमी neb.gov.np, अर्को भनेको Nepal telecom se.ntc.np, Kantipur publication ई कान्तिपुर, त्यसै गरी seedusanjal.com, edusanjal.comबाट पनि हेर्न सकिन्छ। अनि ई सेवा प्रणालीबाट se.esewa.com.np, खल्तीबाट पनि हेर्न सकिन्छ। कलेज इन्फो नेपाल प्रणाली collegeinfonepal.com/se गरेर पनि हेर्न सकिन्छ। The technology plus प्रणाली thetechnologyplus.comबाट, www.बाह्रखरी मिडिया प्रणालीबाट पनि हेर्न सकिन्छ। अर्को कलेज नेपाल प्रणाली collegenepal.com, त्यस पछाडि एसी रिजल्ट टाइप गरेर पनि हेर्न सकिन्छ। एनसिएल आजियाटा लिमिटेडबाट पनि हामीले हेर्न सकिन्छ, गेट एनसिएल एपबाट पनि तपाईँले। अर्को स्विफ्ट टेक्नोलोजी प्रालीबाट पनि हेर्न सक्नुहुन्छ, निमा एजुकेसन फाउन्डेसनबाट पनि हेर्न सक्नुहुन्छ, स्मार्ट कार्ड नेपालबाट पनि तपाईँले चाहिँ यी वेबसाइटहरूमा टक्कसँगले जाने सर्च गर्ने अनि तपाईँको आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले नतिजा प्रकाशित भइसके पछाडि आफ्नो नतिजा घरमै बसेर मोबाइलबाट हेर्न सक्नुहुन्छ। टेन्सन नगर्नुहोला, तपाईँको नतिजा एकदम राम्रो आउनेवाला छ। यदि तपाईँहरूलाई दुईवटा सब्जेक्टसम्म एनजी लाग्यो भने फेरि रिएक्जाम दिन पाउनुहुन्छ, विथिन 1 मन्थमा हुन्छ। र दुईवटाभन्दा बढी लाग्यो भनेदेखि चाहिँ तपाईँले अर्को वर्ष दिनुपर्ने हुन्छ। र तपाईँको पास मार्क्स भनेको 35% हो, 100को 35% भनेको 26.25 चाहिँ ल्याउनुपर्छ। भनेको 100 तपाईँको 75मा 35% भनेको 26.25 हो। 26.25 ल्याउनु भयो भने चाहिँ इच सब्जेक्टमा तपाईँ पास हुनुहुन्छ है। त्यही भएर टेन्सन गर्नु पर्दैन, पास भइहाल्नुहुन्छ। प्रतीक्षाको फल मिठो हुन्छ। जस्तो फल रोप्नु भएको छ त्यस्तै तपाईँले के गर्नुहुन्छ, जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल पाउनुहुन्छ। त्यो फल पाउने बेला भएको छ, टेन्सन गर्नु पर्दैन। नआत्तिकन तपाईँले नर्भस नभइकन बस्नुहोला, टेन्सन भन्ने कुरा गर्नु पर्दैन। तपाईँहरूको नतिजा एकदम बहुत राम्रो आउनेवाला छ। किनभने माध्यमिक परीक्षा एसी को नतिजा प्रकाशित गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ प्रधानमन्त्रीले पनि भन्नुभएको थियो यसपालिको नतिजा हामीले सुधार्नेछौँ भनेपछि केही न केही सुधारात्मक कार्यहरू भएरै आउनेछ होला भनेपछि टेन्सन केही पनि गर्नु पर्दैन। Wish you all the best all of you. तपाईँहरूको नतिजा राम्रो आउनेछ। हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। हामी केही थप अपडेटहरू आउने बित्तिकै हामी लाइभमा पनि आउनेछौँ, त्यही भएर हामीसँग जोडिन भने र च्यानललाई सब्सक्राइब गर्न हाम्रो वेबसाइट nagendradhimal.com.np मा भिजिट गरेर यी सम्पूर्ण इन्स्ट्रक्सनहरू चाहिँ हेर्न भने नछुटाउनु होला।